म समिता। बाथ रोग भन्नाले के बुझिन्छ र जाडोयाममा बाथ रोग बढ्नुको मुख्य कारण चाहिँ के हो र यसबाट बच्नको लागि के गर्न सकिन्छ, आज हामी यसै विषयमा छलफल गर्नेछौँ। छलफल गर्नको लागि नेसनल बाथ रोग सेन्टरकी बाथ रोग विशेषज्ञ डाक्टर स्वेता नकर्मीसँग आज हामी कुरा गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सामान्य भाषामा बाथ रोग भन्नाले के बुझिन्छ?
बाथ रोग भनेको चाहिँ नि कुनै एक प्रकारको रोग मात्र होइन, यो विभिन्न रोगको सङ्कलनलाई बुझाउँछ है।
हजुर।
बाथ रोग भन्नाले चाहिँ नि प्राय अटोइम्युन डिजिजहरूलाई बुझाउँछ। अब यो अटोइम्युन डिजिज भनेको चाहिँ नि हामी सबै मान्छेको चाहिँ नि शरीरमा रोग प्रतिनिरोधक क्षमता हुन्छ है, भन्नाले बाहिरबाट आउने ब्याक्टेरिया भाइरससँग लड्ने क्षमता हुन्छ। जब यो क्षमताले यो रोग प्रतिनिरोधक कोशिकाहरूले आफ्नै शरीरको अङ्गलाई नष्ट गर्न थाल्छ, त्यसलाई चाहिँ नि अटोइम्युन प्रोसेस भन्छ र यसैबाट चाहिँ नि बाथ रोगको उब्जनी हुन्छ।
हजुर, बाथ रोगले चाहिँ शरीरको कुन कुन अङ्गमा असर पुर्याउँछ?
बाथ रोगले प्रायः जसो चाहिँ नि जोर्नीहरूलाई असर पुर्याउँछ र जोर्नी बाहेक छाला, आँखा, तपाईँको मुटु, मस्तिष्क, मृगौला, फोक्सो जस्तै जुनैसुकै अङ्गलाई पनि अफेक्ट गर्न सक्छ।
हजुर। बाथ रोग चाहिँ कति किसिमको हुन्छन्?
बाथ रोग अहिलेसम्म त 100 प्रकारभन्दा बढीका बाथ रोग पत्ता लागिसकेका छन् र योभन्दा बढी प्रकारको हुने अनुमान गरिएको छ।
हजुर। यहाँ चाहिँ यो हस्पिटलमा चाहिँ बाथ रोगको कुन प्रकारको बिरामीहरू बढी आउनुहुन्छ?
अब नेपालको कन्टेक्समा भन्नुपर्दाखेरि चाहिँ नि बाथ रोगहरूमा प्राय कमनली देखिने चाहिँ नि एउटा वयस्क मान्छेहरूमा हुने हड्डी खिइने अस्टियोआर्थराइटिस, त्योपछि महिलाहरूमा बढी हुने रुमेटोइड आर्थराइटिस भन्नाले गठिया बाथ, अर्को चाहिँ नि एउटा युवा अवस्थामा बढी देखिने मेरुदण्डको बाथ भन्नाले स्पोन्डाइलो आर्थराइटिस, अर्को चाहिँ नि मांसपेशीको बाथ फाइब्रोमाइल्जिया र लुपस, यी प्रकार अनि गाउट, युरिक एसिडको बाथ, यी 6-7 प्रकारका बाथ चाहिँ नि नेपालमा अलि बढी मात्रामा देखिएको पाइन्छ।
अब जस्तो यस्तो सुनिन्छ क्या, बाथ रोगको औषधि चाहिँ लङ लास्टिङसम्म खानुपर्छ भन्छन्, यो कुरा चाहिँ कतिको सत्य हो?
हजुर।
चाहिँ खानु चाहिँ किन पर्छ? अब एकचोटि खाँदाखेरि चाहिँ सन्चो नहुनुको कारणहरू जस्तो के छ?
अब यो बाथ चाहिँ नि अटोइम्युन डिजिज भएको कारणले यो दीर्घकालीन रोग हो। अब रोग नै दीर्घकालीन भइसकेपछि औषधि पनि दीर्घकालीन खानुपर्ने हुन्छ। जस्तै कि डायबिटिज, थाइरोइडको त्यो पनि अटोइम्युन प्रोसेसले हुने हो, यिनीहरूको रोग पनि त यिनीहरूको औषधि पनि दीर्घकालीन खानुपर्ने हुन्छ।
हजुर।
त्यस्तै गरेर बाथको पनि रोग नियन्त्रणको लागि र भविष्यमा जोर्नी र भित्री अङ्गलाई बचाउनको लागि चाहिँ नि औषधि दीर्घकालीन खानुपर्ने हुन्छ।
बाथ रोग सरुवा रोग कि
बाथ रोग सरुवा रोग होइन, होइन।
होइन है? हजुर। बाथ रोगको जस्तो कुनै लक्षित वर्ग छ उमेर समूह?
उमेर समूह भन्नाले विभिन्न बाथ चाहिँ नि विभिन्न उमेरमा बढी हुन्छ। हुन चाहिँ नि बच्चादेखि वृद्धसम्म हरेक उमेरमा हुनसक्छ। बच्चाहरूलाई विशेष प्रकारको बाथ हुन्छ, वृद्धलाई अरू किसिमको हुन्छ, तन्नेरीहरूलाई अरू किसिमको हुन्छ, महिलालाई हुने बाथ भिन्न हुन्छ, पुरुषलाई भिन्न हुन्छ। त्यही भएर यो क्याटेगोराइज्ड हुन्छ बाथ चाहिँ।
बाथ रोग लागेको चाहिँ कसरी थाहा पाउनु, लक्षणहरू जस्तो के के हुन्छ सुरुमा?
बाथको प्रायः जसो 80% अफ बाथमा चाहिँ नि कमन लक्षण भनेको चाहिँ तपाईँको जोर्नी दुख्ने, हातका तथा खुट्टाका साना तथा ठुलो जोर्नीहरू, यी जोर्नीहरू दुख्ने, सुन्निने, अरट्ठो हुने, बिहान उठ्दाखेरि मुठी कस्न नसकिने, यो चाहिँ नि प्रारम्भिक लक्षण हो।
बाथ रोग त प्रायः जसो चिसोमा लाग्छ भनिन्छ है।
चिसोमा जोर्नी दुखाइ बढ्छ।
त्यो लाग्ने चाहिँ चिसोमा भन्ने चाहिँ हुँदैन है, त्यो बढ्ने भन्छन् नि
हुँदैन, लाग्ने चाहिँ नि चिसोमा भन्ने हुँदैन। बाथको लक्षण चाहिँ नि चिसोमा अलिकति बढ्छ, त्यो चाहिँ नि।
बाथ रोग लागेका व्यक्तिले चाहिँ समयमै उपचार नपाएमा कस्तो के हुन्छ भविष्यमा जस्तो?
अब बाथ रोगको उपचार यदि समयमा सुरु गरिएन भने चाहिँ नि सबैभन्दा अगाडि हुने चाहिँ नि तपाईँको जोइन्ट ड्यामेज हुन्छ, जोर्नीहरू बिग्रिँदै जान्छ, बाङ्गिँदै जान्छ र जोर्नी चाहिँ नि एक आपसमा जोडिन्छ। त्यो गर्दाखेरि काम गर्नलाई गाह्रो हुने, जीवन निर्वाह गर्न गाह्रो हुने हुन्छ। र योभन्दा बढी कम्प्लिकेसन्सहरू हुन थालेमा चाहिँ नि भित्री अङ्ग, अघि मैले भने जस्तै बाथले जुनसुकै अङ्ग पनि समात्न सक्छ, भित्री अङ्ग समात्दाखेरि चाहिँ नि अनि अर्ग्यान ड्यामेज हुने त्यस्तो समस्या हुन सक्छ।
बाथ रोग भएका व्यक्तिले चाहिँ के के खान मिल्छ र के खान मिल्दैन खानेकुराहरू चाहिँ?
प्रायःजसो बाथमा चाहिँ नि खाना बार्नु पर्दैन। युरिक एसिडको बाथ भन्नाले गाउटमा मात्र हो खाना बार्ने भनेको र म्याक्सिमम् बाथ अरू बाथमा चाहिँ नि हामीले हेल्दी लाइफको लागि जे आवश्यक हुन्छ, नुन कम खाने, चिल्लो कम खाने र नियमित एक्सर्साइज गर्ने, त्यही नै एडभाइस गर्छौँ।
हजुर।
र युरिक एसिडको बाथमा चाहिँ नि हामीले प्रायःजसो खाना नहुने कुरामा चाहिँ नि कुनै पनि प्रकारको जाँड रक्सी त्यो खानु भएन र जनावरको भित्री अङ्ग जसलाई हामीले अर्गन मिट भन्छौँ, जस्तै मस्तिष्क, कलेजो, फोक्सो खाने हाम्रो बानी हुन्छ, त्यो खानु हुँदैन।
र कम मात्रामा खाने भनेको चाहिँ नि रातो मासु कम खानु पर्यो, सामुद्रिक माछा मासु, नुन चिनी कम खानुपर्छ र चिनी भएको पेय पदार्थहरू जस्तै कोक, फ्यान्टा, स्प्राइट र बट्टामा भएको जुसहरू यिनीहरू कम मात्रामा सेवन गर्नुपर्छ।
बाथरोगबाट बच्नको लागि चाहिँ के के गर्न सकिन्छ?
अब बाथरोगबाट बच्नै चाहिँ नि सकिँदैन, तर रोकथाम भनेको चाहिँ नि बाथको हुँदैन, तर बाथलाई बढ्नबाट चाहिँ नि रोक्न सकिन्छ।
रोकथामको लागि त्यसो।
यो बाथ भइसकेपछि बढ्नबाट रोक्नलाई त समयमै आफ्नो लक्षणहरू पहिचान गर्ने, त्यो पछि समयमै चिकित्सा सुरु गर्नुपर्छ र चिकित्सा सुरु गरिसकेपछि यसलाई नियमित रूपमा सेवन पनि गर्नुपर्ने हुन्छ। अब मलाई दुखाइ कम भयो भन्दैमा औषधि छोड्न मिल्दैन, किनभने बाथले भित्रभित्रै जोड्ने र अङ्ग ड्यामेज गरिराखेको हुन्छ। यसलाई चाहिँ नि औषधि खाएर नै नियन्त्रणमा राख्नुपर्छ।
अब अन्तमा चाहिँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई भन्ने चाहिँ नै हामीले आफ्नो लक्षणको पहिचान समयमा गर्न सक्नुपर्छ। यसको लागि त बाथ रोग भनेको के हो यसको बारेमा नै हामीलाई अलिक केही कुरा थाहा हुनुपर्छ है।
हजुर
त्यही भएर अलिक सचेतना बढ्नुपर्छ मान्छेमा र आफ्नो लक्षण समयमा पहिचान गरेर समयमै उपचार सुरु गर्नुपर्छ र उपचार सुरु गरिसकेपछि नियमित रूपमा खानु पनि पर्छ।
डाक्टर, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you.
यस्तै यस्तै थप जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नोटिफिकेसनको लागि सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्। हाँस्नुहोस्, खेल्नुहोस्, रमाउनुहोस्, स्वस्थ रहनुहोस्। Thank you.